उमेश कहाँ छ? उमेश खै? संस्कृति,
ढोका खोल्न किन ढिलो गरेको?
संस्कृति, तिमी आउनु हुँदैन थियो।
झन्डै सिस्टम आउट गरे तिमीले यार।
एउटा सानो गल्तीले सब प्लान चौपट हुन सक्छ।
चौपट भइसक्यो। कप्स यहाँ कुनै पनि बेला आउन सक्छ।
के भन्यो तिमीले?
तिमीहरूले जुन मेल आइडी युज गरेको छौ नि, त्यसैको आधारमा कप्सहरूले सब कुरा पत्ता लगाइसक्यो।
ओ पागल स्टिभ जब्स, के भयो होला यार? गयो क्या त्यो त?
त्यो मेल आइडी मेरो साथी उमेशको हो, जो मसँग काम गर्थ्यो। तिमी त्यहाँ काम गर्नुभन्दा अगाडि त्यसको मेल आइडी मैले नै बनाएको। त्यो साला डिएसपी नेपाल उमेशको घरमा पुग्यो होला। किङ्सवेमा हामीलाई त्यसले ट्रेस गरेको थाहा पाएपछि मैले त्यसमा उमेशको डिटेल राखिदिइसकेँ। उमेश मरिसक्यो, अब डिएसपी नेपाल माथि जानुपर्छ त्यसलाई भेट्न।
पहिले भन्नु पर्दैन त?
कति कुरा सिक्रेट पनि राख्नुपर्छ। No worries, Sanskriti, we won. Yes, Sanskriti, कुनै चिन्ता छैन, अब केही दिनमा नै पैसा हाम्रो हातमा आउँछ। साथी हो, we won! Yay! Yes! Yes!
साला हामीलाई रिस देखाउँछस्।
साला हात हाल्छस्, ठोकिदिउ है, ठोकिदिउ है साला, ठोक साला।
भोलि हामी मुभी हेर्न जाऊँ न।
तिमीले हामीलाई प्रोफेसनल क्रिमिनल ठानेको होला होइन? को हो म? चिन्छौ मलाई? चिन्छौ? एसएलसीमा 92% ल्याएर डिस्टिङसन हानेकी केटी हो म। साला भाग्यले ठग्यो मलाई, ठग्यो मलाई। ऊ को हो? चिन्छौ उसलाई? ऊ हो Vivek, software engineer, gold medalist. युएसको scholarship उसले पाउनु पर्ने थियो, तर पैसामा बिक्ने सरकारले उसको ठाउँमा बिजनेसम्यानको छोरालाई पठायो। अनि ऊ सिद्धार्थ र सिद्धार्थको ड्याडीले जीवनभर कमाएको पैसा नेपाली शब्द सङ्कलनमा खर्च गर्नुभयो। आफ्नो सारा जीवन साहित्यमा बिताउनुभयो। उहाँको प्रतिभालाई कदर गर्दै प्रज्ञा प्रतिष्ठानले उहाँलाई प्राज्ञता बनाइदियो। तर 9 महिना बित्दा नबित्दै सरकार ढल्यो र अर्को सरकारले उहाँलाई नालायक निकम्मा सम्झेर पदबाट पदच्युत गरिदियो। यो पीडा सहन नसकेर आफैले लेख्ने कलमले आफ्नै छातीमा रोपेर आत्महत्या गर्नुभयो।